नमस्कार साथीहरू, आजको भिडियोमा नेपालको इतिहाससँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको 11औं श्रृङ्खला लिएर फेरि उपस्थित भएको छु। यसभन्दा अगाडिका भिडियोहरू आवश्यक परेमा च्यानलमा नेपालको इतिहास भन्ने प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ 11औं श्रृङ्खला प्रश्न नम्बर 301 बाट। गुणकामदेवले चलनचल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको सही उत्तर हो गुणाङ्क। प्रश्न 302, मकवानपुरका अन्तिम सेनवंशी राजा को थिए? यसको सही उत्तर हो दिगबन्धन सेन। प्रश्न 303, राजा राजेन्द्रले माथवरसिंह थापालाई कुन उपाधि दिएका थिए? यसको सही उत्तर हो कला बहादुर। प्रश्न 304, यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा कुन अड्डाको थियो? अर्थात् लिच्छवी कालमा कुन अड्डाले यातायातको व्यवस्थापन गर्ने गर्दथ्यो? यसको सही उत्तर हो लिङ्बल। प्रश्न 305, पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्थ्यो? यसको सही उत्तर हो भोग कर। प्रश्न 306, लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य कुन थियो? यसको सही उत्तर हो राजस्व उठाउने। प्रश्न 307, लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन करहरू पर्दथ्यो? यस त्रिकरमा भाग कर, भोग कर र कर भनेर तीनवटा करहरू पर्दथ्यो। प्रश्न 308, विवाह, सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य लिच्छवीकालीन कुन अड्डाले गर्दथ्यो? यसको सही उत्तर हो मापचोक अड्डा। प्रश्न 309, मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? यसको सही उत्तर हो चौतारिया। प्रश्न 310, लिच्छवी कालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्दथ्यो? यसको सही उत्तर हो सुल्ली। प्रश्न 311, राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई राणाकालमा के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ छेब डेल अड्डा। प्रश्न 312, राणाकालमा रहेका 35वटा जिल्लाहरूमध्ये तराई क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका थिए? यसको सही उत्तर हो 12वटा जिल्ला भने पहाडी जिल्लाहरू 23वटा थिए। प्रश्न 313, सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? यसको सही उत्तर हो भीम शमशेर। प्रश्न 314, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? यसको सही उत्तर रहेको छ 2031 साल फागुन 12 गते। प्रश्न 315, फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो चन्द्र शमशेर। प्रश्न 316, द्वितीय विश्वयुद्धताका नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो जुद्ध शमशेर। प्रश्न 317, काल भैरवलाई हँसाउने राजा को हुन्? काल भैरवलाई हँसाउने राजा को हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न 318, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो फत्तेजङ्ग शाह। प्रश्न 319, पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 1825 असोज 13 गते। प्रश्न 320, काठमाडौँ उपत्यकापछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? पूर्वतर्फ। यसको सही उत्तर हो पूर्वतर्फ। प्रश्न 321, मध्यकालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? मध्यकालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको सही उत्तर हो बाइसे राज्य। कर्णाली क्षेत्रलाई बाइसे राज्य भनिन्थ्यो भने गण्डकी क्षेत्रलाई चौबिसे राज्य भनेर चिनिन्थ्यो। प्रश्न 322, जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि प्राप्त गरेका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 1905। प्रश्न 323, निर्वाणानन्द पदवी लिएका नेपालका राजा को हुन्?
स्वामी निर्वाणानन्द भनेर पदवी लिने राजा को हुन्? यसको सही उत्तर हो रणबहादुर शाह। प्रश्न 324, राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने कुन घटना थियो? यसको सही उत्तर हो कोत पर्व। कोत पर्वको कारणले नै राणा शासनको उदय भएको थियो। प्रश्न 325, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1914 किर्तिपुरसँगको पहिलो लडाईँमा उनको मृत्यु भएको थियो। प्रश्न 326, नेपालको इतिहासमा the living lion of the Nepal अर्थात् नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो अमर सिंह थापा। प्रश्न 327, स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख रहेको छ? स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख रहेको छ? यसको सही उत्तर हो मानदेव। प्रश्न 328, मल्लकालमा गाउँटोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? मल्लकालमा गाउँटोलको शासन व्यवस्था हेर्नको लागि कुन निकायको व्यवस्था गरिएको थियो? यसको सही उत्तर हो पञ्च कचहरी र पञ्च समुच्चय। प्रश्न 329, राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? यसको सही उत्तर रहेको छ सुब्बा। प्रश्न 330, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्डनायक। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोमा बाँकी प्रश्नहरू लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।